सम्पूर्ण साथीहरूलाई नमस्कार। म राम गुप्ता र तपाईहरुले मेरो च्यानल एस्पिरेन्ट टु अचिभमेन्टमा स्वागत छ। आज हामी कुरा गर्छौँ यो निपा भाइरसको। निपा भाइरस जुन अहिले आउटब्रेक भएको छ इन्डियामा, बङ्गालमा भएको छ। अब यसको बारेमा हामी सबै कुरा introduction, epidemiology, cause, mode of transmission, clinical feature, diagnosis, treatment र प्रिभेन्सनको बारेमा डिस्कस गर्छौँ। हामी नेपालमा पनि, किनभने हाम्रो छिमेकी मुलुकमा छ र यो ह्युमन टु ह्युमन पनि ट्रान्समिसन हुन्छ, त्यसैले गर्दा नेपालमा ट्रान्समिट हुने चान्सेस हाई छ, नेपालमा पनि आउन सक्छ। त्यसको लागि हामीले बुझ्नुपर्ने हुन्छ निपा भाइरसको बारेमा। एज अ मेडिकल पर्सन हुनुहुन्छ भने झनै राम्ररी बुझ्नुपर्ने हुन्छ। सो हामी सुरु गरौँ यसको इन्ट्रोडक्सनबाट। निपा भाइरस एउटा जुनोटिक डिजिज हो। एउटा पहिला त यही बुझ्नु पर्यो, जुनोटिक डिजिज हो। जुनोटिक डिजिज भनेको यो जनावरबाट मान्छेमा सर्ने, एनिमल टु ह्युमन ट्रान्समिसन हुन्छ अथवा ह्युमन टु एनिमल पनि ट्रान्समिट हुन सक्छ। त्यसपछि एउटा इमर्जिङ डिजिज हो। इमर्जिङ डिजिज भनेको न्यू डिजिज, भर्खरै भर्खरै जन्मिरहेको डिजिज, न्युली अपियर डिजिज। त्यसपछि भाइरल इन्फेक्सन हो, भाइरसले गर्दा हुने हो। निपा भाइरस नाम नै छ, निपा भाइरस, भाइरसले गर्दा हुने हो। अनि एकदमै हाई एपिडेमिक पोटेन्सियल हुन्छ, एपिडेमिक गराउने चान्सेस एकदमै हाई हुन्छ, किनभने ह्युमन टु ह्युमन ट्रान्समिसन पनि यसमा हुनसक्छ र अरू धेरै मोड अफ ट्रान्समिसन छ। त्यस्तै केस फेटालिटी रेट यसको हाई छ। हाई केस फेटालिटी मतलब मोर्टालिटी हाई छ। जतिजनालाई डिजिज लाग्छ त्योमध्ये लगभग 40देखि 75%को डेथ भइहाल्छ। त्यसैले यसको मोर्टालिटी एकदमै हाई छ। करिब 208वटा केस देखा परेको थियो सुरु सुरुमा इनिसियली 1999मा, त्यसमध्ये 100भन्दा प्लसजनाको डेथ भइसकेको थियो। सो यसको मोर्टालिटी एकदमै हाई छ, हाई केस फेटालिटी रेट छ। सो यो अनि त्यसपछि यो के हो भने, यो कस्तो डिजिज हो भने बायोटेरोरिजम क्याटेगोरी सी एजेन्ट। यसमा क्याटेगोरी एबिसी भनेर छ। क्याटेगोरी एबिसीमा के छ त्यो हामीले जान्नु छैन। बायोटेरोरिजम भनेको के हो भने बायोलोजिकली मतलब अरूलाई एज अ टेरोरिस्टको रूपमा युज गर्न सकिन्छ भाइरसहरूलाई। बायोलोजिकल मतलब एट्याक हुन्छ नि त, एटोमिक एट्याक, त्यस्तै बायोलोजिकल एट्याक भयो भने त्यसलाई बायो टेरोरिजम भन्छ। लाइक यो निपा भाइरस अरू डिजिज अरू कन्ट्रीले बनाएको हुनसक्छ, इन्डियामा अट्याक गरेको हुनसक्छ अथवा एट्याक गर्ने प्रोभाबिलिटी हुन्छ यस्तो डिजिजहरूमा। त्यसैले बायोटेरोरिजममा यसले राखेको छ, किनभने यसको इमर्जिङ नेचर छ, यो एकदमै न्युली डिजिज हो। त्यस्तै हाई मोर्टालिटी छ, मोर्टालिटी हाई छ। त्यसपछि यसको कुनै ट्रिटमेन्ट छैन, भ्याक्सिन पनि छैन। त्यसैले यसलाई एज अ टेरोरिस्टको रूपमा युज गर्न सकिन्छ भनेर यसलाई बायोटेरोरिजम क्याटेगोरी सी एजेन्टमा राखेको छ। अनि त्यसपछि अरू के छ भने यसलाई बार्किङ पिग सिन्ड्रोम पनि भन्छ। यो नेम हो बार्किङ पिग सिन्ड्रोम। अब यो नेम किन आयो भने सुरु सुरुमा जब आउटब्रेक भएको थियो नि त 1998मा आउटब्रेक भएको थियो, सुरु सुरुमा फर्स्ट केस देखा थियो, त्यो बेला पिग्सहरू एफेक्टेड थियो। पिग्स किन एफेक्टेड थियो त्यो हामी यसको मोड अफ ट्रान्समिसनमा डिस्कस गर्छौँ। पहिला यति बुझ्नु कि पिगहरू इन्फेक्टेड हुन्थ्यो सुरु सुरुमा र पिगहरूलाई एकदमै सिभियर रेस्पिरेटरी डिजिज हुन्थ्यो र उनीहरूले भोकेको जस्तो, घाउ घाउ गरेको जस्तो साउन्ड निकाल्थ्यो। त्यसैले त्यहाँबाट यसको नाम बार्किङ पिग सिन्ड्रोम भयो। यो निपा भाइरसको नाम बार्किङ पिग सिन्ड्रोम भनेर यसले भन्छ। अनि त्यसपछि the virus was first identified in, first case कहिले आइडेन्टिफाई भएको थियो भने 1998मा, सेप्टेम्बरमा 1998मा। तपाईँले धेरै बुकमा 1999 हेर्नुहुन्छ, तर होइन, 1998मा सुरुमा एउटा केस देखा परेको थियो। मतलब 1998 सेप्टेम्बरदेखि केस देखा पर्न सुरु भयो। आज मात्रै हाम्रो डब्लुएचओको चिफले हाल्नु भएको थियो, त्यसमा पनि 1998 नै छ। त्यसैले यसको फर्स्ट केस 1998मा देखा परेको थियो, मलेसियामा देखा परेको थियो 1998मा मलेसियामा। र मलेसियामा पनि कुन सहरमा? सङ्घाई निपा भिलेजमा, सङ्घाई निपा भिलेज यो गाउँमा देखा परेको थियो सुरुमा। यहीँबाट यसको नाम निपा भाइरस आयो। यो निपा भाइरस यतिकै आएको होइन, निपा भनेको यो गाउँको नाम हो, गाउँको नाम हो सङ्घाई निपा, मलेसियामा छ र यहाँबाट यो डिजिजको नाम निपा भाइरस भनेर आयो। And later caused recurrent outbreaks in Bangladesh and India. पछि पछि गएर बङ्गलादेशमा, इन्डियामा आउटब्रेक हुन थाल्यो। इन्डियामा पनि केरलामा, वेस्ट बङ्गालमा, केरलामा पहिला पहिला भएको थियो। अहिले चाहिँ रिसेन्टली 2026मा जुन भएको छ त्यो वेस्ट बङ्गालमा भएको छ, वेस्ट बङ्गालमा भएको छ यसको के भन्छ अरे आउटब्रेक। अहिले इन्डियामा यसको केसेसहरू देखिरहेछ। सो यो हामीले जान्नुपर्ने हुन्छ।
अब यसको एपिडेमियोलोजी हामी बुझ्छौँ। यो एपिडेमियोलोजी भनेको यो इमर्जिङ डिजिज हो अथवा रिइमर्जिङ इन्फेक्सन हो। मतलब यो नयाँ आउटब्रेक भएको छ, यो नयाँ आउटब्रेक अहिले भएको छ, इमर्जिङ छ, नयाँ आउटब्रेक भएको छ। त्यस्तै जियोग्राफिकल डिस्ट्रिब्युसन कुन कुन ठाउँमा यो फैलिरहेको छ भने, फैलिएको छ भने साउथ इस्ट एसियामा, साउथ इस्ट एसियाको कन्ट्रीहरूमा जस्तै मलेसिया, बङ्गलादेश, इन्डिया, यसमा नेपाल पनि पर्छ, नेपालमा पनि पर्छ। सो नेपालमा पनि आउन सक्छ। मलेसिया, बङ्गलादेश, इन्डियामा अहिलेसम्म छ। इन्डियामा अहिले 2026मा पनि छ। अनि त्यसपछि यो इन्डियामा पनि आउटब्रेक भएको छ कहिले कहिले 2018, 21, 23, 26मा आउटब्रेक भएको छ इन्डियामा। अहिले 2026मा वेस्ट बङ्गालमा छ, सुरु सुरुमा केरलामा थियो। त्यस्तै अब यसको बारेमा हामी यसको अब एपिडेमियोलोजी र इन्ट्रोडक्सन सक्यो। त्यसपछि हामी यसको अब एटियोलोजिकल कजेटिभ एजेन्टको बारेमा कुरा गर्छौँ। यो कस्तो भाइरस हो भने पहिला त यो आरएनए भाइरस हो, डिएनए भाइरस होइन, आरएनए भाइरस हो। इन्भोल्भड हुन्छ यसमा। इन्भोल्भड भनेको भाइरसको वरिपरि एउटा मेम्ब्रेनले ढाकिएको हुन्छ, फ्याटी मेम्ब्रेन हुन्छ। त्यसपछि सिङ्गल स्ट्र्यान्डेड हुन्छ, सिङ्गल स्ट्र्यान्डेड आरएनए भाइरस हुन्छ। त्यसपछि यसको फ्यामिली कुन हो? पारामिक्जोभिरिडाई फ्यामिली हो। फ्यामिली चाहिँ पारामिक्जोभिरिडाई फ्यामिली हो। पारामिक्जोभिरिडाईको फिचरहरू हुन्छ यो सिङ्गल स्ट्र्यान्डेड इन्भोल्भ, त्यसैले यसलाई पारामिक्जोभिरिडाई भन्छ। त्यसपछि यसको जिनस कुन छ भने हेनिपा भाइरस छ। हेनिपा भाइरस भनेको यो ग्रुप हो, जिनस भनेको ग्रुप हो जुन एकदमै डेन्जरस हुन्छ, हाइली डेन्जरस हुन्छ, जुनोटिक यसको फिचर हुन्छ। त्यसपछि सिभियर डिजिज गराउँछ यो। अनि त्यसपछि निपा भाइरस, भाइरसको नाम निपा भाइरस किन राखियो भने निपा भाइरस भनेको नाम यो सङ्घाई निपाबाट आएको हो, यो निपा भाइरसको नाम। सो यो कजेटिभ एजेन्टको बारेमा यति कुरा जान्नुपर्ने छ। कुन भाइरस हो? निपा भाइरस, जसको क्यारेक्टरिस्टिक्स के छ? यो चाहिँ सिङ्गल स्ट्र्यान्ड आरएनए भाइरस हो, फ्यामिली पारामिक्जोभिरिडाईबाट बिलङ गर्छ। त्यस्तै जिनस यसको हेनिपा भाइरस हो। अब यसको स्ट्रेन, यसको प्रजाति कुन कुन प्रजाति छ? अहिलेसम्म दुईवटा प्रजाति पत्ता लागेको छ, एउटा एम स्ट्रेन, एउटा बी स्ट्रेन। एम स्ट्रेन भनेको मलेसियामा आउटब्रेक भएको थियो, त्यसैले यसलाई एम स्ट्रेन भन्यो। Malaysian strain first identified in Malaysia, सुरुमा मलेसियामा देखा परेको थियो। अनि त्यसपछि यसमा के हुन्छ भने पिग्स इन्टरमिडिएट हस्ट हुन्छ, पिग्स इन्टरमिडिएट हस्ट हुन्छ। यसमा कसरी ट्रान्समिसन हुन्छ एम स्ट्रेनमा भने ट्रान्समिसन पनि यसमा फरक छ। एम स्ट्रेनमा कसरी हुन्छ भने सरी सुरुमा ब्याट हुन्छ, त्यसपछि पिगमा जान्छ र पिग पछि ह्युमेनमा जान्छ। यसरी ट्रान्समिसन भइरहेछ भने त्यो एम स्ट्रेन हो। त्यस्तै अब यसमा ह्युमेन टु ह्युमेन ट्रान्समिसन हुन्छ बी स्ट्रेनमा, बङ्गलादेश स्ट्रेनमा, जुन अहिले बङ्गलादेशमा छ र इन्डियामा पनि बी स्ट्रेन नै देखा परेको छ। पटक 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 बी स्ट्रेन देखा परेको छ। त्यसैले अहिले human to human transmission possible छ बी स्ट्रेनवालामा, तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। सो यो दुईवटा स्ट्रेन छ। त्यसपछि अब यसको नेचुरल रिजर्भायर, नेचुरल रिजर्भायर भनेको के हो भने, रिजर्भायर भनेको के हो यो पहिला बुझ्नु पर्यो। रिजर्भायर भनेको डिजिजलाई नर्मली उसले राख्छ आफ्नो भित्र र मल्टिप्लाई गराउँछ, तर डिजिज त्यसमा लाग्दैन, ब्याटमा डिजिज लाग्दैन। नेचुरल रिजर्भायर, रिजर्भायरको मिनिङ के हो भने त्यस्तो एनिमल जसले डिजिज आफ्नो भित्र पाल्छ र मल्टिप्लाई गराउँछ, उसलाई वृद्धि विकास गराउँछ, तर ऊ आफै इफेक्ट हुँदैन, मतलब यो ब्याटलाई डिजिज लाग्दैन। सो यसको रिजर्भायर के हो? Large fruit bats, fruit bats भन्छ त्यसलाई। यसको यो जिनस हो टेरोप्टस, टेरोपस भन्ने जिनस हो। यो ब्याटको नाम हो टेरोपस। यसलाई के पनि भन्छ? फ्लाइङ फक्सेज भनी भन्छ, मतलब उड्न सक्छ, उड्ने लाइक फक्सेस, त्यसैले फ्लाइङ फक्सेस भन्छ। र यो bats remain asymptomatic carriers, carriers भनेको क्यारी गर्ने, तर ऊ आफैमा सिम्टम हुँदैन, उसले कुनै पनि डिजिज आफैमा लगाउँदैन, त्यसमा डिजिज हुँदैन, तर यो क्यारियरको रूपमा काम गर्छ, अरूले सार्ने काम चाहिँ गर्छ। यो नेचुरल रिजर्भायर हुन्छ, के हुन्छ? फ्लाइङ फक्सेस भन्छ अथवा फ्रुट ब्याट्स भन्छ। त्यसपछि इन्टरमिडिएट हस्टको कुरा आउँछ। इन्टरमिडिएट हस्ट भनेको के हो भने पिग्स हो, इन्डिया र मलेसिया मेनली। त्यस्तै अरू हस्ट हुनसक्छ, horses, cattle, infected humans and animals पनि इन्टरमिडिएट हस्ट हुनसक्छ। अब इन्टरमिडिएट हस्ट भनेको के हो भने यो रिजर्भायरबाट, रिजर्भायर के थियो, ब्याटबाट यो इन्फेक्ट हुन्छ, पिग्स इन्फेक्ट हुन्छ, पिग्स इन्फेक्ट हुन्छ र पिग्सलाई पनि आफैमा डिजिज लाग्दैन, यसले ह्युमेन्सलाई सार्छ, ह्युमेन्सलाई सार्छ, एउटा एम्प्लिफायर हस्टको रूपमा काम गर्छ। तपाईँ जेईमा पढ्नुभएको होला amplifier host, IFIER amplifier host. Amplifier host भनेको के हो भने यो भित्र डिजिज मल्टिप्लाई हुन्छ र मल्टिप्लाई हुन्छ र ह्युमेन्सलाई ट्रान्समिसन हुने चान्सेस बढ्छ। पिग्सबाट ह्युमनमा ट्रान्समिसन हुन्छ मेनली। सो यो एम्प्लिफायर हस्ट भनेको के हो अथवा इन्टरमिडिएट हस्ट भनेको के हो? पिग्स हो, हर्सेस, क्याटल, यो बिचको हस्ट हो। बिचको हस्टको रूपमा काम गर्छ यो इन्टरमिडिएट हस्टले। अब हामी यसको हेर्छौँ mode of transmission. Mode of transmission भनेको के हो भने दुई तरिकाले ट्रान्समिट हुनसक्छ, एउटा एनिमलबाट ह्युमनमा र एउटा ह्युमनबाट ह्युमनमा। एनिमलबाट ह्युमनमा कसरी हुन्छ भने contact with infected pigs, horses, cattles. Suppose यो पिग्स इन्फेक्ट भइसकेको छ ब्याटबाट। ब्याट भनेको के थियो? रिजर्भायर थियो, नेचुरल रिजर्भायर। सुरुमा यसमै हुन्छ डिजिज, त्यसपछि इन्टरमिडिएट हस्ट बिचको हस्टमा आयो पिग्समा। अब पिग्समा कसरी आउँछ भने जस्तै ब्याटबाट पिग्समा सर्छ। ब्याटबाट पिग्समा कसरी सर्छ भने जब ऊ ब्याट हुन्छ नि त रिजर्भायर, उसले ब्याटले फ्रुट्सलाई कन्टामिनेट गरिदिन्छ, फ्रुट्सलाई। त्यस्तै यो चाहिँ एउटा date palm sap, date palm sap, यो चाहिँ यसमा इम्पोर्टेन्ट छ यो निपा भाइरसमा। यो भनेको के हो भने खजुर तपाईँले हेर्नुभएको छ नि, खजुरको गाछी हुन्छ र ठुलो गाछी हुन्छ र त्यहाँबाट जुन हुन्छ नि त रस निस्किन्छ जुन खान्छन् मान्छेहरू, हाम्रो भोजपुरी ल्याङ्ग्वेजमा के भन्छ भने टारी भन्छ, समथिङ लाइक that. So त्यहाँबाट इन्फेक्ट हुने हो एनिमल्सहरू। त्यो ब्याटले त्यो फ्रुटलाई इन्फेक्ट गर्छ अथवा त्यसमा जुन रस हुन्छ रसलाई इन्फेक्ट गर्छ र त्यो फ्रुट रसहरू पिग्सले, हर्सले, क्याटलले कन्ज्युम गर्यो भने यो इन्फेक्ट भइहाल्छ। र consumption of contaminated fruits or date palm sap, यो कन्जप्सनबाट एनिमल्स इन्फेक्ट भइहाल्छ। र एनिमल्सबाट के हुन्छ भने एनिमल्सबाट मतलब पिग्सहरूबाट, हर्सेसहरूबाट, क्याटल्सहरूबाट के हुन्छ त्यो जब ह्यान्डल गर्छ नि त मान्छेहरूले पिग्स, हर्सेस, क्याटलहरू, किनभने यो त हाम्रो घरपालुवा जनावर ह्यान्डल गर्छ ह्युमेन्सहरूले। सो त्यहाँबाट इन्फेक्ट भइहाल्छ ह्युमेन, यहाँबाट इन्फेक्ट भइहाल्छ। एउटा कहाँबाट इन्फेक्ट हुन्छ भने जब यस्तो फ्रुटहरू खान्छ जुन अलरेडी इन्फेक्टेड छ यो ब्याटले गर्दा अथवा date palm sap drink गर्यो, त्यहाँबाट पनि इन्फेक्ट हुन्छ। सो एनिमलबाट ह्युमनमा यसरी इन्फेक्टेड हुने हो। एनिमलबाट ह्युमनमा जुन फ्रुट हुन्छ त्यो फ्रुट खायो अथवा त्यो ताडी पियो, त्यस्ताबाट इन्फेक्ट हुन्छ मान्छेहरू। सो त्यस्तै अरू के छ भने अरू एउटा मोड अफ ट्रान्समिसन छ ह्युमन टु ह्युमनमा, रिस्पिरेटरी ड्रपलेट्सबाट ह्युमन टु ह्युमनमा ट्रान्समिसन हुन्छ अथवा क्लोज कन्ट्याक्ट विथ सेक्रेसन्सहरूबाट पनि कन्ट्याक्ट भयो भने ह्युमन्स टु ह्युमनमा ट्रान्समिसन हुन्छ। रिस्पिरेटरी ड्रपलेटबाट हुन्छ तर सेक्रेसन्सहरूबाट पनि ट्रान्समिट हुन्छ, जस्तै family members, doctors, care givers जो इन्फेक्टेड अलरेडी छ उनीहरूले सेक्रेट गर्छ नि त ड्रपलेटहरू, त्यहाँबाट अब कन्ट्याक्ट भयो भने त्यहाँबाट पनि ह्युमनमा ट्रान्समिसन हुन्छ। अब यसको लाइफ साइकल के छ भने fruit bats contaminate fruits, date palm. मैले अघि पनि भने फ्रुट ब्याटले के गर्छ, यो ब्याट हो फ्रुट ब्याट, यसले के कन्टामिनेट गरिदिन्छ, फ्रुट्स अथवा डेट पामलाई कन्टामिनेट गरिदिन्छ। त्यसपछि pig expose to bat secretions, bat secretions अथवा फ्रुट्स खायो अथवा डेट पाम खायो पिगले भने त्यहाँबाट पिग्स इन्फेक्टेड भइहाल्छ। अब ह्युमेन्स कसरी इन्फेक्ट हुन्छ भने humans infected from infected pigs, पिग्सबाट भयो, त्यस्तै कन्टामिनेटेड साप फ्रुट्स खायो भने त्यहाँबाट भयो, त्यस्तै क्लोज कन्ट्याक्ट विथ इन्फेक्टेड ह्युमेन्सबाट पनि क्लोज कन्ट्याक्टमा छ भने त्यहाँबाट पनि इन्फेक्टेड भयो। यहाँ हेर्नु होला राम्ररी बुझिन्छ। जस्तै फ्रुट ब्याट, यो फ्रुट ब्याट हो, फ्रुट ब्याट अथवा फ्लाइङ फक्स पनि भन्छ। यसको ब्लड, युरिन, सालिभाहरू जान्छ। अब कहाँ कहाँ जान्छ भने एउटा त डाइरेक्ट पिगमा इन्फेक्ट भइहाल्छ, डाइरेक्ट पिगले यो सबैसँग कन्ट्याक्ट भयो भने इन्फेक्ट भइहाल्यो। त्यस्तै कन्टामिनेटेड फ्रुटमा, कन्टामिनेटेड फ्रुट एप्पलहरू भयो, त्यहाँबाट अब यो एप्पल खान्छ भने पिगले भने त्यो पनि इन्फेक्टेड भइहाल्छ। अब पिगबाट पिगमा आफैमा बिचमा चलिरहन्छ यो साइकल। त्यस्तै अरू अब कसरी हुन्छ भने यसले डेट पाम पनि इन्फेक्ट गर्छ। अब डेट पाम मान्छेले खायो अथवा यो फ्रुट खायो अथवा पिगबाट, यो तिनवटैबाट ह्युमनमा जान्छ डिजिज र ह्युमनमा ह्युमनबाट ट्रान्समिट हुन सक्छ र आउटब्रेक हुन्छ। सो यसरी चाहिँ यो डिजिजको ट्रान्समिसन हुन्छ। ट्रान्समिसन साइकल अथवा लाइफ साइकल तपाईँले हेर्न सक्नुहुन्छ कसरी भइरहेछ यो। सो ट्रान्समिसन चाहिँ यसरी हुने हो, ट्रान्समिसन बुझ्नुभएको होला। अब यसको इन्क्युबेसन पिरियड कसरी हुन्छ, कति हुन्छ भने 4 देखि 14 दिन, 4 देखि 14 दिनमा मिनिमम 4 दिन, म्याक्सिमम 14 दिन अथवा कहिलेकाहीँ 21 दिन पनि हुनसक्छ, 21 दिन पनि हुनसक्छ। सो यति यसको इन्क्युबेसन पिरियड हो। इन्क्युबेसन पिरियड भनेको के हो तपाईँले थाहा होला, जब भाइरस हाम्रो बडीमा इन्ट्री गरिहाल्छ र फर्स्ट सिम्टम देखाउनेसम्मको पिरियडलाई के भन्छ, इन्क्युबेसन पिरियड। 4 देखि 14 दिनसम्म हुनसक्छ।
म्याक्सिमम् 21 दिनसम्म पनि हुनसक्छ। त्यसैले गर्दा हामी के गर्छौँ भने जुन हेल्दी कन्ट्याक्ट छ त्यसलाई हामी क्वारेन्टाइनमा राख्छौँ। जस्तै यो एउटा इन्फेक्टेड पिपल छ, इन्फेक्टेड पिपल छ एउटा, यो इन्फेक्टेड पिपल ए छ, यो एउटा बी छ, हेल्दी पिपल छ यो। अब योसँग यो हेल्दी पिपल इन्फेक्टेड पिपलको नजिक गयो, कन्ट्याक्ट भयो। सो यसकोमा अब डिजिज सर्न पनि सक्छ, नसर्न पनि सक्छ। अब सरेको छ भनेर हामीले कसरी थाहा पाउँछौँ? जब त्यसमा इन्फेक्सन देखिन्छ अथवा सिम्टम देखिन्छ। र सिम्टम देख्नको लागि कति दिनसम्म कुर्नु पर्यो? मिनिमम 21 दिनसम्म, मतलब म्याक्सिमम् 21 दिनसम्म कुर्नु पर्यो। So maximum period of incubation पिरियडसम्मको अब यसलाई हामी छुट्टै राख्छौँ, छुट्टै कोठामा राख्छौँ। त्यसलाई के भन्छ? क्वारेन्टाइन पिरियड भन्छ। सो क्वारेन्टाइन पिरियड यसको 21 दिन हुन्छ। 21 दिनसम्म हामीले हेल्दी कन्ट्याक्टलाई छुट्टै राख्नुपर्ने हुन्छ। अब अर्को के छ भने case fatality rate. Case fatality rate भनेको के हो? केस फिटालिटी रेट भनेको के हो? जतिजना इन्फेक्टेड भइरहेछ त्योमध्ये कतिजनाको डेथ भइरहेछ। सो हेर्नु त यसको डेथ रेट कति धेरै हाई छ, 40देखि 75%। 100जना मध्ये 75जना मरिहाल्छ यो इन्फेक्टेड भएर, म्याक्सिमम्। मिनिमम 40जना मर्छ। सो केस फिटालिटी रेट एकदमै धेरै हाई छ। त्यसैले गर्दा यो डिजिज एकदमै पब्लिक हेल्थ कन्सर्न भएको छ। अब अर्को के छ भने अर्को अब हेर्छौँ हामी यसको क्लिनिकल फिचर, के के लक्षणहरू देखा पर्छ जब मान्छे इन्फेक्टेड हुन्छ। सो लक्षणहरूमा के के छ भने पहिला त एसिम्टोमेटिक हुन्छ, कुनै पनि लक्षण देखिँदैन 30देखि 40%मा। हेर्नु त केस फेटालिटी रेट पनि एकदमै हाई छ र लक्षण पनि नदेखिनु कति धेरै सिभियर होला हेर्नु त, तपाईँ आफै सोच्नु, इमेजिन गर्नु। 100जना छ, 100जना मध्ये अब 40जनालाई लक्षणै देखिँदैन र मर्ने पनि 40जना, 40% छ। सो 40जना 4 चौको 16, यहाँबाट त 16जना यत्तिकै मरिहाल्छ सिम्टम देखिएन भने। सो यस्तो यो एकदमै सिभियर डिजिज हो, 30देखि 40% यसको केस फेटालिटी रेट छ। अब यसको सुरुको अब फिचरहरू के के देखा पर्छ भने एकदमै हाई ग्रेड फिभर हुन्छ, जुन धेरै सिभियर हुन्छ, सडन अनसेट, एक्युट अनसेट हुन्छ, सडन अनसेट हुन्छ। त्यस्तै एकदमै सिभियर हेडेक, पर्सिस्टेन्ट हेडेक हुन्छ, मसलहरूको पेन हुन्छ, मायाल्जिया हुन्छ, मसलहरूको पेन हुन्छ, त्यस्तै भोमिटिङ, डायरिया हुन्छ। अनि त्यसपछि अरू के हुन्छ भने सोर थ्रोट हुनसक्छ। सोर थ्रोट भनेको हाम्रो भाइरल इन्फेक्सनहरूमा देखिने हो, घाँटी दुख्ने भन्ने, घाँटी दुख्ने, वाकवाकी आउने, त्यस्तै भोमिट हुने, डायरिया हुने, हात खुट्टा दुख्ने, त्यस्तै मसलहरू दुख्ने, एकदमै सिभियर हेडेक, एकदमै बेसरी हाम्रो टाउको दुख्ने, धेरैभन्दा धेरै ज्वरो आउने। सो यो सबै सुरुको सिम्टम हो। सुरुको सिम्टम यसरी हुन्छ। त्यसपछि अब डिजिज बढ्दै जाँदा पछि पछि गएर सिभियर डिजिज भयो भने के के सिम्टम हेरिन्छ भने अल्टर्ड सेन्सोरियम हुन्छ, जुन हाम्रो ब्रेन हुन्छ, ब्रेनमा अब कन्फ्युजन हुनसक्छ, ड्राउसिनेस, पेसेन्टलाई चक्कर आउन सक्छ। सो यो चाहिँ अल्टर्ड सेन्सोरियम हुन्छ। त्यस्तै सिजर हुन्छ, छारे रोग आउन सक्छ, पेसेन्टलाई कन्भल्जन सिजरहरू आउन सक्छ। त्यस्तै बिहेभियरल चेन्जेस, बिहेभियरमा पनि चेन्ज हुन्छ, पेसेन्ट एकदमै इरिटेबल हुन्छ, उसको एबनर्मल बिहेभियरहरू हुन्छ। त्यस्तै इन्सेफ्लाइटिसको सिम्टमहरू देखिन सक्छ पछि पछि गएर। मोस्ट कमन र सिभियर पनि यो एक्युट इन्सेफ्लाइटिस कम्प्लिकेसनमा हुन्छ फेरि सिभियर। अब इन्सेफ्लाइटिसको फिचरहरू तपाईँलाई थाहा होला, सिजर आउँछ, कमा आउँछ, त्यस्तै नेक रिजिडिटी हुन्छ, त्यो सबै फिचर हुनसक्छ। त्यस्तै रेस्पिरेटरी डिस्ट्रेस हुनसक्छ। रेस्पिरेटरी डिस्ट्रेस पछि गएर एकदमै प्रोग्रेसिभ स्टेजमा पेसेन्टलाई सास फेर्न गाह्रो हुने, निमोनियाहरू, एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोमहरू हुनसक्छ। सो यो सबै सिम्टमहरू देखिन सक्छ हाम्रो एज अ क्लिनिकल फिचर। अब कम्प्लिकेसन के के हुन्छ भने कम्प्लिकेसन भनेको जटिलता हुन्छ पछि गएर त्यसलाई के के जटिलता हुनसक्छ भने इन्सेफ्लाइटिस हुनसक्छ। यसको मोस्ट कमन कम्प्लिकेसन हो। इन्सेफ्लाइटिस भनेको हाम्रो ब्रेनको इन्फ्लामेसन हो, जसले गर्दा कमामा जान सक्छ पेसेन्ट, पछि गएर डेथै हुनसक्छ। त्यस्तै एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम अथवा निमोनिया हुनसक्छ पछि पछि गएर। त्यस्तै मायोकार्डाइटिस, हार्टको हाम्रो मसलहरू हुन्छ नि त, मायोकार्डाइटिसमा के हुन्छ, हार्टको मसलहरूमा इन्फ्लामेसन हुनसक्छ, एरिथमिया, कार्डियक फेलर हुनसक्छ, यस्तो पनि एकदमै सिभियर डिजिजहरू हुनसक्छ। त्यस्तै लङ टर्म न्युरोलोजिकल डिजिजहरू हुनसक्छ। लङ टर्म न्युरोलोजिकल डिजिज यो हो, seizure disorder, personality changes, relapsing or delayed encephalitis, पछि गएर एकदमै रेयर हुन्छ डिलेड इन्सेफ्लाइटिस, त्यो हुनसक्छ। सो क्लिनिकल फिचर एन्ड कम्प्लिकेसनमा यो सबै तपाईँ हेर्न सक्नुहुन्छ। यो हाम्रो निपा भाइरसले गर्दा हुनसक्छ। अब यसको निदान कसरी गर्ने, हाम्रो डायग्नोसिस कसरी गर्ने त? डायग्नोसिस भनेको गोल्ड स्ट्यान्डर्ड यसको बेस्ट छ भन्दा कन्फर्म गर्नको लागि एकदमै हाइली एकुरेटिभ कुन हुन्छ भने RT-PCR हुन्छ, reverse transcriptase polymerase chain reaction. Generally RNA भाइरसको लागि reverse transcriptase polymerase chain reaction गर्नुपर्छ। यसले हाम्रो जुन हुन्छ नि त जेनेटिक मेटेरियललाई डिटेक्ट गर्छ र यो एकदमै फल्स रिजल्ट दिने एकदमै कम चान्सेस हुन्छ। ट्रु पोजिटिभ रिजल्ट दिन्छ यसले, ट्रु पोजिटिभ रिजल्ट दिन्छ। फल्स नेगेटिभ रिजल्ट दिने चान्सेस एकदमै लो हुन्छ। त्यसैले गर्दा यसलाई गोल्ड स्ट्यान्डर्ड भन्छ। त्यसपछि अरू के हुनसक्छ भने एलाइजा टेस्ट गर्न सकिन्छ। यसमा एन्टिबडिज डिटेक्सन हुन्छ। आइजिएम भनेको जस्तै प्राइमरी एन्टिबडिज निपा भाइरस छ भने यो एन्टिबडी प्रेजेन्ट भइहाल्छ। त्यसको लागि डिटेक्सनको लागि एलाइजा गर्ने, इन्जाइम लिङ्क्ड इम्युनोसर्बेन्ट एसे भन्छ यसलाई। सो यही अहिले टेस्टहरू छ हाम्रो। अब स्याम्पलमा के के कलेक्सन गर्नुपर्ने हुन्छ भने थ्रोटमा नजल स्वाबमा हुन्छ, किनभने रेस्पिरेटरी रुटबाट सरिरहेछ भने त्यहाँ नजल सिक्रेसनमा थ्रोटमा हुनसक्छ भाइरस। त्यस्तै ब्लड, अब ब्लड पनि कलेक्सन गर्न सक्नुपर्ने हुन्छ जब PCR गर्नुपर्ने छ, एन्टिबडी डिटेक्सन गर्नुपर्ने छ। त्यस्तै सेरेब्रोस्पाइनल फ्लुइड इन्सेफ्लाइटिसहरू छ कि नै लम्बर पङ्चरहरू गरेर CSF निकालिन्छ। त्यस्तै युरिनहरूमा पनि युरिन REMA गर्न सकिन्छ। अब यो एकदमै स्ट्रिक्ट, जब स्याम्पल कलेक्सन गरिन्छ त्यो बेला हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट एकदमै कम्पलसरी हुन्छ। किन कम्पलसरी हुन्छ भने PPE लगाएन भने त्यहाँ रेस्पिरेटरी ड्रपलेटहरू रेस्पिरेटरी ट्र्याक्टभित्र सर्न सक्छ, बडी सिक्रेसनहरू जान सक्छ। त्यसैले PPE एकदमै इम्पोर्टेन्ट छ डायग्नोसिसको लागि। त्यस्तै हाम्रो नेपालको कुरा गर्दा diagnostic testing is available at the National Public Health लेबोरेटरीमा काठमाडौँमा मात्रै अभाइलेबल छ अहिलेसम्म। Suspected cases should be reported and coordinated with the provincial public health laboratory and the health emergency operation center. HEOC र PPHL हामीले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, कोअर्डिनेसन समन्वय गर्नुपर्ने हुन्छ यदि त्यस्तो केस सस्पेक्टेड आयो भने। र त्यो अब कहाँ जान्छ, यो नेसनल पब्लिक हेल्थ लेबोरेटरीमा जान्छ र त्यहाँ टेस्टिङ हुन्छ। सो यो थियो हाम्रो डायग्नोसिसको लागि। डायग्नोसिसको लागि हामीले यसरी कोअर्डिनेसन गर्नुपर्ने हुन्छ अनि मात्रै हुन्छ। त्यस्तै अब यसको हामी उपचार कसरी गर्ने त, ट्रिटमेन्ट कसरी गर्ने? पहिला त यसको कुनै पनि स्पेसिफिक एन्टिभाइरल ड्रग छैन, यसको स्पेसिफिक ड्रग छैन र भ्याक्सिन पनि छैन। सो यो एकदमै डेडली छ, न कुनै स्पेसिफिक ड्रग छ न भ्याक्सिन छ। त्यसैले हामीले के गर्नुपर्ने हुन्छ, सपोर्टिभ केयर गर्नुपर्ने हुन्छ। अब सपोर्टिभ केयरमा के गर्ने भने आइभी फ्लुइडहरू दिने, फिभर छ भने फिभरलाई कन्ट्रोल गर्ने, सिजर छ भने सिजरलाई कन्ट्रोल गर्ने। त्यस्तै इलेक्ट्रोलाइटहरू इम्ब्यालेन्स हुनसक्छ, रेस्पिरेटरी डिस्ट्रेस छ भने त्यसको हामीले भेन्टिलेटर दिनुपर्ने हुन्छ, आइसियु केयर दिनुपर्ने हुन्छ। सिभियर केसेसहरू छ भने आइसियु हामी मोनिटर गर्छौँ पेसेन्टको कन्सियसनेस लेभल कसरी छ, हार्टको त्यसको फङ्सन कसरी छ, किनभने मायोकार्डाइटिस हार्ट फेलरहरू पनि भइरहेछ। सो यो सबैको लागि हामी आइसियु केयर र सिम्टोमेटिक म्यानेजमेन्ट, जे जे सिम्टम छ त्यो अनुसार हामीले ट्रिटमेन्ट गर्ने। र अब अरू के छ भने एउटा ड्रग छ रिबाभिरिन। रिबाभिरिन भनेको यो ब्रोड स्पेक्ट्रम एन्टिभाइरल ड्रग हो, यो धेरै डिजिजहरूमा काम गर्न सक्छ। त्यसैले सुरु सुरुमा जब आउटब्रेक भएको थियो नि त यहीँ रिबाभिरिन युज भइरहेको थियो र रिबाभिरिनले राम्रो काम गरेको थियो, त्यसैले रिबाभिरिन हामी दिन सक्छौँ। तर यो स्पेसिफिक ड्रग होइन, यो ब्रोड स्पेक्ट्रम ड्रग हो, धेरै धेरै प्रजातिहरूमा काम गर्न सक्छ, त्यसैले रिबाभिरिन चाहिँ युज गर्न सकिन्छ। त्यस्तै अब अरू के छ भने मोनोक्लोनल एन्टिबडिज, यो अहिले एक्सपेरिमेन्टमै छ। अब यसमा के हुन्छ भने एन्टिबडिज दिन्छ, निपा भाइरसको विरुद्ध एन्टिबडी बनाएर दिन्छ, जसले गर्दा एन्टिबडी भनेको के हो, एन्टिजेनलाई किल गरिदिने र किल गरिदिन्छ र डिजिज क्योर हुन्छ, त्यसैले मोनोक्लोनल एन्टिबडिज भन्छ। यसले के गर्छ भने भाइरसको एन्ट्रीलाई ब्लक गरिदिन्छ। सो यो हो मोनोक्लोनल एन्टिबडिज, तर यो अहिले चाहिँ एक्सपेरिमेन्टमै छ, फुल्ली डेभलप भइसकेको छैन। अब ट्रिटमेन्ट यति नै थियो। ट्रिटमेन्ट पछि अब के छ भने डिस्चार्ज क्राइटेरिया, कुन बेला डिस्चार्ज गर्ने पेसेन्टलाई भने जब दुईवटा फरक फरक ओकेजनमा 5 दिनको फरकमा RT-PCR गरेर दुवै टेस्ट नेगेटिभ आइदियो भने त्यसलाई डिस्चार्ज गर्ने। र पोस्ट डिस्चार्ज, अब डिस्चार्ज गरिसकेपछि कति दिन हामीले अब्जर्भेसनमा रेखदेख गर्नुपर्ने हुन्छ भने 21 दिनसम्म रेखदेख गर्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को के छ भने प्रिभेन्टिभ मेजर। अब मेन त यसको रोकथाम इम्पोर्टेन्ट छ। प्रिभेन्टिभ मेजरमा के के गर्नुपर्ने हुन्छ भने patient presenting at fever clinics, fever with fever, हामीले के के fever, headache and altered sensorium छ अथवा रेस्पिरेटरी सिम्टम छ भने हामीले इमिडिएटली आइसोलेसन गर्नुपर्ने हुन्छ। एयरबोर्न इन्फेक्सन आइसोलेसन रुम, यो रुममा हामीले त्यसलाई आइसोलेट गर्नुपर्ने हुन्छ, किनभने हामीले सस्पेक्ट गर्न सक्छौँ कि यो निपा भाइरस हुनसक्छ। सो यो सिम्टमहरू छ भने त्यसलाई आइसोलेट गर्नुपर्ने हुन्छ। आइसोलेट किन गर्ने भने अरूमा नसारोस् भनेर त्यसको लागि आइसोलेट गर्ने। आइसोलेट गरेर अरू के गर्न सकिन्छ प्रिभेन्टिभ मेजरमा? हामीले फ्रुट्सहरू जुन जब फलफुल हामी खान्छौँ, त्यसलाई सकेसम्म यदि ब्याटले खाएको छ अथवा पार्सियली पनि खाएको छ भने त्यो हामीले नखाने त्यस्तो फ्रुटहरू। अनि त्यसपछि avoid drinking raw date palm sap, मैले अघि भने जुन खजुरको रस हुन्छ नि त, त्यो नखाने। त्यसपछि while caring for or coming into contact of infected person or animals, strictly follow following preventive measures। यदि तपाईँ इन्फेक्टेड पर्सनसँग कन्ट्याक्टमा आउँदै हुनुहुन्छ भने अथवा त्यसको केयर गर्दै हुनुहुन्छ भने तपाईँले पिपिई युज गर्नुपर्ने हुन्छ। त्यसपछि perform proper donning and doffing। अब कसरी पिपिई निकाल्ने र कसरी लाउने, कसरी लाउने र कसरी निकाल्ने, त्यो तपाईँले प्रोपर फलो गर्नुपर्ने हुन्छ। एकदमै हात धुनुपर्ने हुन्छ, मास्कहरू लाउनु पर्ने हुन्छ। सो यो सबै तपाईँले गर्नुपर्ने हुन्छ। अरू के छ भने avoid strict precautions in pig farms। जुन पिगहरूको फार्महरू हुन्छ नि त, त्यसमा तपाईँले स्ट्रिक्टली रेगुलर हामीले अब एनिमल्सहरूको मोनिटरिङ गर्नुपर्ने हुन्छ। उनीहरूसँग कन्ट्याक्टमा सकेसम्म नआउने, आउने भए पनि हामीले प्रोटेक्टिभ के भन्छ अरे, कपडाहरू ल्याएर मात्रै जाने। अनि त्यसपछि अरू के छ भने हामीले जनचेतना, sorry, if headache or fever or headache develops, सकेसम्म जति सक्दो चाँडो हामीले मेडिकल सेवा लिनुपर्ने हुन्छ, स्वास्थ्य सेवामा जानुपर्ने हुन्छ, स्वास्थ्यको पहुँचमा जानुपर्ने हुन्छ यदि फिभर अथवा हेडेक आइरहेछ भने। त्यस्तै फलहरू पकाएर खाने, सकेसम्म राम्ररी धोएर खाने फलहरू, मासुहरू, सुँगुरको मासुहरू सकेसम्म हामीले प्रोपर कुक गरेर खाने। त्यस्तै पानीहरू तताएर खाने, बेला बेलामा हात धुने, पिपिईको युज गर्ने, मास्कहरू लाउने, मतलब के भन्छ अरे, क्राउडेड प्लेसमा जाँदा। त्यस्तै जनचेतना फैलाउने, पब्लिक अवेरनेस, कम्युनिटी एजुकेसन, समुदायमा शिक्षा दिने हामीले। यो सबै गरेर हामी जस्तै अब समुदायमा के के शिक्षा दिने भने यसको बारेमा शिक्षा दिने, कसरी सर्छ, यसबाट कसरी जोगिन सकिन्छ, यो सबै कुरा शिक्षा दिने। र त्यस्तै सर्भिलेन्स गर्ने, जुन पामको हार्भेस्टिङ सिजन हुन्छ त्यो बेला हामीले सर्भिलेन्स गर्ने, सस्पेक्टेड केसेसहरूलाई हेर्ने, त्यस्तो कुनै केस आइरहेछ भने त्यहाँ टेस्टिङ गर्ने। सो सर्भिलेन्सको लागि हामीले प्रोपर मोनिटरिङ गर्ने, केसेसहरूको टेस्टिङ गर्ने, ट्र्याकिङ गर्ने। सो यो सबै हामीले गरेर यो डिजिजबाट रोकथाम गर्न सक्छौँ। प्रिभेन्टिभ मेजरहरू भयो। अब अर्को के छ भने यसको यो किन इम्पोर्टेन्ट छ, पब्लिक हेल्थमा किन इम्पोर्टेन्ट छ, यो अहिले एकदमै किन इम्पोर्टेन्टमा भइरहेछ भने यसको हाई एपिडेमिक पोटेन्सियल, एपिडेमिक गराउन सक्छ, एकदमै छिटो एपिडेमिक गराउन सक्छ। त्यसको यसको मोर्टालिटी पनि धेरै छ, 40देखि 75% छ। यसको केस फेटालिटी रेट एकदमै डेडलिएस्ट छ, डेथ गराउन सक्छ धेरै। र त्यसपछि यसको कुनै भ्याक्सिन पनि छैन र ट्रिटमेन्ट पनि छैन। त्यसको लागि यो पब्लिक हेल्थ इम्पोर्टेन्स छ। त्यस्तै यसमा ऱ्यापिड रेस्पोन्स, आइसोलेसन, कन्ट्याक्ट ट्रेसिङको आवश्यकता पनि पर्छ, त्यसको लागि पनि यो इम्पोर्टेन्ट छ। त्यस्तै testing available only at national and province level, यो नेसनल र प्रोभिन्स लेभलमा मात्रै अभाइलेबल छ, हाम्रो कम्युनिटी लेभलमा छैन। त्यसैले गर्दा पनि यो पब्लिक हेल्थको इम्पोर्टेन्स छ। सो यो थियो हाम्रो निपा भाइरसको बारेमा धेरै कुरा हामीले बुझ्नुभएको होला। तपाईँले निपा भाइरसको बारेमा क्वेसन सोध्न सक्छ, यसको incubation period, case fatality rate, त्यस्तै अब कुन कुन सिम्टमहरू देख्न सक्छ। सो यो सबै क्वेसन सोधिन सक्छ, त्यसैले यो इम्पोर्टेन्ट छ। हस्, अहिले यति नै। राम्रो भिडियो लाग्यो भने कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई, लाइक र सेयर पनि गर्नुहोला। हस्, अहिलेलाई यति नै, धन्यवाद।